फोनिजको सङ्घीय अध्यक्ष लक्की चौधरीज्यू, प्रमुख अतिथि महानगरपालिकाको कार्यवाहक अध्यक्ष सुनिता डङ्गोलज्यू, हाम्रो कार्यकारिणीमा आउनुभएका नेपाल आदिवासी जनजाति महासङ्घको केन्द्रीय अध्यक्ष, पूर्व अध्यक्ष, पूर्व मन्त्रीहरू पनि हुनुहुन्छ। नेपाल आदिवासी जनजाति फोनिजको केन्द्रीय पूर्व अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, हामीले निम्तो गरेको विभिन्न सङ्घ सङ्गठनका नेताहरू, प्रेस काउन्सिल, सम्मानित व्यक्तिहरू, विदेशी पाहुनाहरू र तपाईँ सम्पूर्ण सहभागीहरूलाई हार्दिक सेवा नमस्कार, जय फोनिज। हामी यतिखेर यसको 27औँ स्थापना दिवसको अन्तिम चरणमा छौँ। तेस्रो अन्तर्राष्ट्रिय मातृभाषा सम्मेलनको अन्तिम चरणमा छौँ। सँगसँगै 32औँ विश्व आदिवासी दिवस हामीले भर्खरै मनाएका छौँ र यी कार्यक्रमहरूमा पाल्नुभएका तपाईँ तमाम मेचीदेखि महाकालीसम्मबाट उपस्थित हुनुभएका सहभागी मित्रहरू र देश विदेशबाट यो कार्यक्रमलाई विभिन्न माध्यमबाट हेरिरहनुभएका सम्पूर्णलाई फोनिजको तर्फबाट धन्यवाद र शुभकामना व्यक्त गर्दै म केही धन्यवाद। हामी हेपिएका, पेलिएका र दबिएका आवाजहरूलाई बुलन्द गर्न उद्देश्यले यो फोनिजको स्थापना भएको। यस भाषा, संस्कृति र मौलिक पहिचानलाई स्थापित गर्न र अतिक्रमण भए त्यसको विरुद्ध आवाज उठाउन फोनिजको स्थापना भएको हो। अन्यायमा परेका समूहको पक्षमा पैरवी गर्न फोनिजको स्थापना भएको हो र पेसामा आबद्ध सम्पूर्ण देश विदेशमा रहनुभएका फोनिज कर्मीहरूलाई, आदिवासी पत्रकारहरूलाई सङ्गठित गर्न र सङ्गठित आवाज उठाउनको लागि फोनिजको स्थापना भएको र यो उद्देश्य प्राप्तिको लागि हामी निरन्तर अगाडि बढ्नेछौँ। अघि पूर्व वक्ता हाम्रो नेता डण्ड गुरुङ अनि चाहिँ खिमघले, गजुरधन राई लगायतले चाहिँ ती पुरानो कुराहरू सम्झाउनुभयो कि तपाईँहरूले चाहिँ देखाउनु भएको बाटो, संस्थापक अध्यक्षज्यू लगायतका संस्थापकहरूले देखाउनु भएको बाटो र यो खोल्नु भएको यो एउटा राजमार्गलाई हामी पछ्याउने कोसिस गरिरहेका छौँ र हामी यो फोनिजकोलाई यसको चाहिँ गरिमालाई हामीसँग भएका कमी कमजोरीहरू अगाडि चाहिँ समीक्षा गर्दै हामी चाहिँ यो उद्देश्य प्राप्तिको लागि निरन्तर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आज सम्मानित हुनुहुने डण्ड गुरुङ, विमला तुम्खेवा, तीर्थमान बल,
अथे खःसां नं यक्व मातृभाषा सञ्चार माध्यम
भाषा पत्रिका लहनालाई हार्दिक हार्दिक बधाई तथा शुभकामना, यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो काठमाडौँमा सायद हामीले सकेसम्म राम्रो व्यवस्थापन गर्ने कोसिस गर्‍यौँ। विदेशी पाहुनाहरू र मेचीदेखि महाकालीसम्म आउनुभएका सम्पूर्णलाई हामीले सकेसम्म राम्रो कोसिस गर्‍यौँ। यदि कमी कमजोरी भएको छ भने यो हाम्रै कार्यक्रम सम्झेर यहाँहरूले मनन गर्नुहुनेछ। आगामी कार्यक्रममा यहाँहरूको थप सहयोग र उत्साह
हस्तान्तरण जुया वयाच्वंगु जीवन दर्शन आधार खः।
अन्तर्राष्ट्रिय सम्मेलनमा पाल्नुभएका विदेशी पाहुनाहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर विभिन्न हामीले विषयमा विषय तोकेर त्यसको लागि बोल्नको लागि हामीले अनुरोध गरेर विभिन्न बोल्नको लागि आउनुभएका प्यानलिस्ट ज्यूहरू, सहजकर्ता ज्यूहरू, सँगसँगै हामीले उद्घाटनमा बोलाएका कानुन मन्त्री सोभिता गौतमज्यू, उहाँहरू हामी सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नेपाल पत्रकार महासङ्घ, विभिन्न राजनीतिक दलसँग सम्बद्ध विभिन्न सङ्गठनका नेताज्यूहरू, कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने विभिन्न सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूलाई फोनिज हार्दिक धन्यवाद व्यक्त गर्दछ कि तपाईँहरूको सहयोग बिना यो हाम्रो कार्यक्रम सम्भव थिएन। यसकारण पनि यहाँहरूलाई धन्यवाद र धन्यवाद, सहयोगको निरन्तर अपेक्षा पनि गर्दछौँ। फेरि पनि सहयोगदाता सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, जय फोनिज।